पाँच पाँचवटा सुपरस्टार नायकले बक्स अफिस हल्लाए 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 भनेर हल्ला चलेको थियो, तर हल्लाए कि हल्लाएन त साँच्चै नै हिजोको दिनसम्म आइपुग्दा चलचित्र पिताम्बरले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आज विशेष गरी इक्जामको दिन हो, पास भयो कि फेल भयो त यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको भिडियो लिएर तपाईँको सामने आइसकेका छौँ। त्यसै गरी पिताम्बर सँगसँगै रिलिज भएको चलचित्र कर्माको अवस्था के छ, सकियो कि के छ, कति कमायो, हिट भयो कि भएन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिलाको अवस्था के छ त, आज 38औं दिनमा पाइला टेक्यो, 38औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, पिताम्बरलाई टक्कर दिएको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बसन्तको अवस्था के छ, बसन्तले कतिको धमाका मचाइरहेको छ, यसको बारेमा पनि दुधका दुध पानीका पानी भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र पिताम्बरका लागि आज भनेको परीक्षाको दिन थियो, पास भयो कि फेल भयो, कस्तो छ अवस्था यसो भनिदिनु सर।
यस्तो छ सर, अब बिहान पनि मैले एउटा एडभान्स बुकिङको भिडियो बनाएको थिएँ यसको होइन, आजको दिनभरिको अवस्था कस्तो छ भनेर। एकदमै मर्निङको सोमा चाहिँ एडभान्स बुकिङ राम्रै देखिएको थियो, तर दिउँसोको सोहरूमा भने खाली खाली पनि देखिएको थियो। त्यो कारणले गर्दा पास होला कि फेल होला, पास होला कि फेल होला भनेर आज विशेष दिन भएको भएर अहिले यो बेलुकाको समय चलिरहेको छ र यति बेला हामीले बेलुकाको अवस्था पनि कस्तो छ त एडभान्स बुकिङमा अहिले बेलुकाको सोहरूमा त्यसको रिपोर्ट सहित आइसकेका छौँ र आजको दिनमा यो चलचित्रले कति कमायो त यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ होइन।
भन्नुहोस्।
भनेपछि अब यस्तो छ सर, परीक्षाको दिन त हो, तर एकदमै राम्रै तरिकाले पास भयो त भन्ने विषयमा चाहिँ यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। किनभने सोचे जस्तो चाहिँ अलिकति भएको छैन, तर पनि हिजो अस्तिको भन्दा केही बेटर चाहिँ भएको छ भनेर भन्न सकिन्छ। विशेष गरी आजको दिनमा चाहिँ चलचित्र पिताम्बरले करिब करिब 30-40 लाखको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी अहिले बेलुकाको समयमा चाहिँ यसको एडभान्स बुकिङ कस्तो छ त म तपाईँलाई एउटा भिडियो देखाउँछु है त, त्यसपछि हामी दुधको दुध पानीको पनि अलिकति अझै प्रष्ट हुन सकिन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ होइन।
ओके, ल हेर्नुहोस् है त, ल हेर्नुहोस् आज 19 तारिकको कस्तो छ स्थिति।
19 तारिक है, 19 तारिक सर,
19 तारिकमा हेर्नुहोस् त काठमाडौँको सोहरूमा, लो हेर्नुहोस्
19 तारिकमा सोच छ नि सर।
छ, अझै छ, यो बेलुकाको भिडियो हो नि त, हेर्नुहोस् 50% देखियो नि अघि होइन, यतातिर हल्का हल्का रहेछ, फेरि यता फेरि खाली पनि छ है, यो बेलुकातिर लिएको भिडियो। यता हेर्नुहोस् है, हल्का हल्का होइन 50% देखियो नि सर कहाँ।
हल्का फुल्का त देखियो होइन।
यो ल हेर्नुहोस् दरबार सिनेम्याक्समा हल्का देखियो, यी ल हेर्नुहोस् हल्का, लबी मलमा पनि हल्का होइन, राइजिङ मलमा पनि हल्का।
अब विराटनगरमा छैन होला सायद 19 तारिकको, भोलिको मात्रै छ।
विराटनगरमा हेरौँ, ए 20 तारिकको रहेछ यो, भोलिको है,
ल हेर्नु, आज बेलुकाको सो नै छैन।
आज बेलुका सो छैन, यस्तो स्थिति छ विराटनगर।
अरू ठाउँमा नि हेर्नु त, बुटोलमा पनि छैन होला, बुटोलमा रहेछ है 19,
बुटोलमा हेरौँ के छ स्थिति, 19 तारिकको रहेछ बुटोलमा नि है, अहिले बेलुकातिरको लगभग हामीले यी लो हेर्नुहोस् हाउसफुल
दुईटा रहेछ है, हाउसफुलै रहेछ है, हाउसफुलै रहेछ है,
हाउसफुल छ नि सर कहाँ।
यस ठिकै हो। अर्को पनि हाउसफुलै रहेछ है।
ल हेर्नुहोस् यहाँ नि
नेपालगञ्जमा पनि छैन होला,
नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि बेलुकातिरको रहेछ है 6:15को।
नारायणघाटमा पनि रहेछ है तिनवटा,
नारायणघाटमा हल्का हल्का देखियो है,
हल्का फुल्का
हल्का फुल्का देखियो, ठिक छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि छ एउटा, बेलुका 8:30को हेरौँ, हल्का देखियो है।
एउटा रहेछ।
त्यसपछि हेरौँ दमौलीमा, दमौली दमौली आज बेलुकाको है,
रहेछ है, रहेछ, तर खै त बुकिङ इटहरीमा छैन।
इटहरीमा छैन। वीरगन्जमा हेरौँ,
वीरगञ्जमा पनि भोलिको मात्रै छ, आजको छैन।
वीरगन्जमा बेलुकाको सो भोलिको है यो चाहिँ, ठिक छ, आज बेलुकाको छैन।
पोखरामा पनि आजको छैन होला, आजको एउटा रहेछ है। ल हेर्नुहोस्
यो कति हामीले 4-5 बजीतिर लिएको होइन, यस्तै बत्ती लिएको, जस अहिले बेलुका भएको सोहरूको चाहिँ हामीले गरेको है, लगभग 5 बजीतिर लिएको भिडियो होइन।
न,
भनेपछि यसरी हेर्दा यो चित्रले लगभग लगभग अब भएको ठाउँमा चाहिँ ठिक ठिकै गरेको पनि देखिएको छ होइन। यसरी हेर्दा आजको दिनमा चाहिँ 30-40 लाख कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर एउटा के भन्न सकिन्छ भने जुन किसिमको हल्लाइ हुन सक्ने सम्भावना छ भनेर एउटा अनुमान लगाएको थियो नि, त्यस्तो चाहिँ हुन सकेन। पिताम्बर नेपाल हल्लाउँछ कि भनेको आफै हल्लिन को थाल्ने हो कि भन्ने एउटा चाहिँ सम्भावना, शङ्का उपशङ्का पनि देखिन थालेको छ सर।
भनेपछि सर एकदम महँगो बजेटमा होइन एक्सन फिल्म बनाउनु भनेको कति आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु बराबर त होइन सर, के छ?
अब भन्न सकिने छ नेपालमा अलिकति महँगो बजेटको एक्सन फिल्म बनाउनु भनेको रिस्की रहेछ भन्ने कुरा बारम्बार प्रमाणित भएको कुरा थियो, तर यति बेला पिताम्बरले झनै राम्रो तरिकाले प्रमाणित गरिदिएको छ। अब विशेष गरी अलिकति हाई बजेट एक्सन फिल्म बनाउनुभन्दा अगाडि चाहिँ धेरै विचार गर्नुपर्ने प्रड्युसरले पनि यहाँ देखिएको छ।
नत्र भने लगानी डुब्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पिताम्बरको त अब सायद हिट होला, पिताम्बर त होइन, एउटा सम्भावना त छ, तर पनि गाह्रो स्थिति देखिएको छ। चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ चलचित्रले हिजोको दिनसम्ममा 4 करोड 15 लाख कमायो र आजको दिनमा चाहिँ करिब करिब अब 30-40 लाख कमायो भने पनि त्यही हो सर, 4 करोड 50 लाखसम्मको कलेक्सन हुन्छ कि भन्ने सम्भावना आजको दिनसहित देखिएको छ। त्यो कारणले गर्दा चाहिँ अब लगानी नै 5 करोड छ, अब 4.5 करोड बल्ल कमायो होइन, भनेपछि भयङ्कर गाह्रो हुने स्थिति देखिएको छ। हिट हुनको लागि 10-12 करोड कमाउनु पर्यो, हिट हुनको लागि अलिकति गाह्रो हुने चाहिँ देखिएको छ।
हजुर,
अलि रिस्की चाहिँ भयो सर, अब नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन फिल्म अलिकति रिस्की भयो सर।
यस भने जति पैसा खर्च गरेर बनाउन पनि अलिकति डरै हुने भयो कि होइन?
डर अब हेर्नु न कति पैसा खर्च गरेर बनाएको छ नि त।
हजुर हजुर,
कतिपयले भन्छन् पिताम्बर फिल्म किन यति धेरै बजेट लगानी गरेर बनाएको, अलिक सस्तोमा बनाए पनि हुन्थ्यो भन्ने हुन्छ। फेरि सस्तोमा बनाएपछि फेरि क्वालिटी घट्छ नि त, फेरि क्वालिटी फेरि यता साउथ इन्डियन फिल्म जस्तो क्वालिटी चाहिने, बलिउड फिल्म जस्तो क्वालिटी चाहिने, हलिउड फिल्म जस्तो क्वालिटी चाहिने, अनि फेरि लगानी चाहिँ अनि त्यसपछि 40-50 लाखमा कहाँ हुन्छ त नि त्यस्तो काम।
क्वालिटी घट्छ।
बिएफएक्स गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, यो पड्काउनु पऱ्यो, त्यो पड्काउनु पऱ्यो, लगानी गर्नु पऱ्यो, कहानी मात्रै लेखेर त भएन नि त, त्यसलाई प्रेजेन्ट गर्नु परेन राम्रोसँग। त्यो हिसाबले खर्च त हुन्छ सर। अब अलिकति रिस्की चाहिँ भयो नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन फिल्म चलाउनको लागि, यो चाहिँ देखियो प्रष्ट मात्र
सही हो सही हो सही हो भनेपछि अब एक्सन फिल्म चल्नका लागि समीर भट्ट चाहिँ पहिलो रोजाइमा पर्छन् कि भन्ने देखिएको छ है, होइन सर?
हो। अब यति बेला सायद पिताम्बरको पनि बजेट सायद अब 1.5-2 करोड भएको भए त अब हिट हुन्थ्यो होइन, तर अलिकति जस्तै बाह्र गाउँ ठ्याक्कै 2 करोड सही बजेटमा लगानी गरेर बनाएका हुन् नि विराज भट्टले।
हिट हुन्थ्यो होला। तर पनि त्यसले त सर 26 करोड कमायो नि त होइन?
जे भने विराज भट्टले अलिकति सोच विचार गरेर एकदमै धेरै हाई बजेट लगानी गरेन नि त्यसमा गर्न मिल्ने ठाउँ थियो, लगानी एकदमै अझै पड्काउने क्यानी गर्न मिल्ने ठाउँ थियो, तर पनि सेन्सिटिभ भएर विचार गरेर उनले लगानी गरेको भएर ठ्याक्क कति मजा 4-5 करोड कमाएको भए पनि त हिट हुन्थ्यो नि त होइन।
अब गरेनन् उनले। हो, हिट हुन्थ्यो।
हुन त कमाउनु त धेरै कमायो, त्यो त खुसीको कुरो भइहाल्यो होइन, तर फिल्म बनाउने बेला पनि अलिकति बजेटलाई चाहिँ थोरै कट अफ गरेर चाहिँ
कमसेकम चाहिँ यति भएपछि मेरो फिल्म हिट हुन्छ है भनेर थोरै विचार चाहिँ गर्नु पर्दो रहेछ, विशेष गरी एक्सन फिल्म बनाउँदा होइन।
नेपाल 4-5 करोड त यताउता गरेको भए पनि कमाउँछन् होइन, त्यो भएर चाहिँ लगभग हिट हुन्छ नि त त्यति भएपछि त। त्यो कारणले गर्दा अलि हाई बजेट चाहिँ लगानी गर्नु हुन्न रहेछ फिल्ममा भन्ने देखियो। र अझै पनि अर्को कुरा चाहिँ के भने तपाईँले भर्खर जोड्नुभयो नि समीर भट्ट हो, समीर भट्ट चाहिने देखिएको छ अलि एक्सन फिल्मलाई धमाका चलाउने हो भने, नत्र भने गाह्रो छ। अब पुराना हाम्रा स्टारहरू आउनु पऱ्यो कि राजेश हमाल, अब विराज भट्ट, निखिल उप्रेती जस्ता स्टारहरू आउनु पऱ्यो, नत्र भने हाम्रो अहिलेको यङ स्टारहरूमा चाहिँ समीर भट्ट मात्रै एक यस्तो व्यक्ति देखियो कि जसले एक्सन फिल्म चलाउन सक्छन्। सायद अब यो कुरा बलिदान चलचित्र रिलिज भएपछि त्यति बेला अझै प्रमाणित होला, त्यो कुरा त हेर्न त अझै पूर्ण रूपमा प्रमाणित हुन त बाँकी नै छ, तर अहिले चाहिँ माहौल चाहिँ त्यस्तो देखिएको त्यो चाहिँ मैले मानेको छ।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर।
अन्जिलाले बक्स अफिसमा कतिको धमाका मचाएको छ कि पिताम्बरलाई टक्कर दिएको छ, कस्तो छ अवस्था यसो भनिदिनुहोस्।
यस्तो छ सर, अन्जिला लगभग पिताम्बर पछि पछि चाहिँ टक्कर दिने हिसाबले दौडिरहेको चाहिँ छ है। हुन त टक्कर दिने अवस्था त अलिकति छैन, यो चाहिँ हो, तर पनि अब 38 दिनमा आयो फिल्म होइन, त्यही पनि आजको दिनमा पनि चलचित्रले राम्रै गरेको देखिएको थियो। बिहान पनि हल्का हल्का हामीले तपाईँलाई यसको एडभान्स बुकिङको भिडियो देखाएका थियौँ, लगभग अलिअलि अलिअलि कता कता देखिएकै थियो होइन। अन्जिला चलचित्रको सर यस्तो छ, अलिअलि सो बाँकी रहेकोहरूमा चाहिँ लगभग लगभग नाइट सोहरूमा चाहिँ राम्रै हल्का हल्का बुकिङ देखिएको छ। त्यो हिसाबले चलचित्र अन्जिलाले जस ठिक ठिकै गरिरहेको छ भन्न सकिन्छ। आजको दिनमा पनि चलचित्र अन्जिलाले करिब करिब 4-5 लाख रुपियाँ कमाउन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। हिजोको दिन चाहिँ चलचित्र अन्जिलाको 13 करोड 10 लाख भयो कलेक्सन र आजको दिन 5 लाख गरेर चाहिँ चलचित्रको टोटलमा चाहिँ 13 करोड 15 लाख बराबरको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो सही हो सही हो भनेपछि 2-4 दिनमा यसले पिताम्बरलाई पनि टक्कर दिएर उछिनेर नम्बर 1 मा पुग्न सक्ला कि नसक्ला त सर?
अब भन्न सकिन्न सर, अब नम्बर 1 पुग्न सक्ने अवस्था त छैन अन्जिलाको पनि अहिले, किनभने धेरै समय भइसक्यो, त्यस्तो आगो तहल्का पिट्ने अवस्था त छैन। तर पनि के देखिएको छ भने कता कता पिताम्बर पनि अब अन्जिला भन्दा पनि पछाडि जान्छ कि केही अबको हप्ता दिनमा भन्ने यति माहौल चाहिँ देखिएको छ र अन्जिला चाहिँ आफ्नै रफ्तारमा दौडिने पनि सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
Karma त सकियो, धेरै हलबाट निस्किसक्यो होइन, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एन्ड केफेक्सबाट पनि निस्किसक्यो। अब के छ त अवस्था? यो चलचित्रले अब कति हजारौँ कमाएको छ एक दिनमा?
होइन सर, अब कर्माको त खास चर्चा नगरे पनि हुने हो, तपाईँले सोधिहाल्नु भयो ठिक छ होइन, अब सोधेपछि मैले फेरि तपाईँको चित्त दुखाइदिने कुरो भएन। त्यसो आजको दिनमा पनि चलचित्रले केही हजार कमायो भनौँ, 2-4 हजार रुपियाँ कमायो, यस्तै अवस्था छ। धेरै कमायो 15-20 हजार रुपियाँ कमाउला होइन।
हो।
हरिबिजोक स्थिति छ, नाजुक स्थिति छ यसको त। अब चलचित्र विकास बोर्डको डाटा अनुसार त 25 लाखको कमाइ हो, हामीले दिएको डाटा अनुसार म्याक्सिममलाई हेर्ने हो भने 1 करोडसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। चलचित्र कर्मा चाहिँ सिद्धियो, सोत्तर भयो भनेर भन्दा पनि फरक पर्दैन। दुर्गेश थापाले गीत गाएको फिल्म कर्मा बाबा लागो बाल्छ कहाँ यस्तो चाहिँ अहिलेको भाइरल गायकले गीत गाएपछि त फिल्म त चम्क्यो भनेर भनेको थिए धेरैले, तर चम्किन चाहिँ सफल भएन सर।
होइन, धेरैले भन्थे नम्बर 1 भन्दा माथि नै जान्छ भन्दै थियो कि भन्न त।
नम्बर 1 भन्दा माथि गयो सर।
तर कर्ममा जुन विपिन कार्कीले जुन अभिनय गरेका छन् नि, उनको अभिनयलाई त मान्नुपर्छ होइन।
होइन, यस्तो छ कि कर्मामा विपिन कार्कीले गरेको अभिनय बबाले छ, तर पत्याएनन् कि मान्छेले। अनि विपिन कार्की भनेको कमेडी अर्ग्यानिक टाइपको रोलमा खेलिरहेका व्यक्ति भए, उनलाई त्यस्तै त्यस्तै टाइपको बढी सुहाउने, अनि एक्सन अलिकति बढी सढी बनाएर आउँदा पनि अलिकति नपत्याएको जस्तो, अलि मान्छेलाई नपचेको जस्तो चाहिँ फिल भयो कि मलाई चाहिँ जहाँसम्म लाग्छ।
सही हो,
नत्र भने त नेपालको one of the most versatile actor हुन् विपिन कार्की, मलाई त बबाल लाग्छ उनको अभिनय होइन। अब फिल्मको कन्टेन्टमा सायद अलिकति दम पुगेन कि, त्यो कारणले गर्दा बबाल गर्न सकेन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
बसन्तले कतिको धमाका मचाएको छ त सर? प्रकाश सपुतले के गरिरहेका छन् अहिले भनिदिनुहोस्।
प्रकाश सपुतको पनि अहिले अलिकति गाह्रो गाह्रो स्थिति, नाजुक नाजुक स्थिति देखिएको छ। चलचित्र बसन्त हुन त चलिरहेको छ हलहरूमा, लगभग लगभग अन्जिला पछि चाहिँ अब कर्मालाई जितेर चाहिँ होइन अगाडि गएको फिल्म हो। चलचित्र बसन्तको पनि आजको दिनमा 2-4 लाख कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। बसन्तको हिजोको दिनसम्ममा 2 करोड 3 लाख बराबरको कलेक्सन भएको थियो र आजको दिन चाहिँ 2 करोड 5-6 लाख बराबरको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र बसन्तलाई पनि सफलै बन्नको लागि त गाह्रो छ, तर पनि अझैसम्म पनि हलमा टिकेर जस आफ्नो रफ्तारमा अलिअलि भए पनि कमाइरहेको चाहिँ छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ आज कुन फिल्म हेर्न आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। के छ पिताम्बरले बबाल गर्ला, आगो बाल्ला अथवा नबाल्ला, तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.